जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज जनवरी 5, तदनुसार पुस 21 गते आइतबार र आजको वचनको मुख्य खण्ड रहेको छ कलस्सी 2:13-15 पद। तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दावीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनुभयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनुभयो। आजको शीर्षक रहेको छ हाम्रो दाँत नै नभएको शत्रु। ख्रीष्टसँगको एकताले विश्वासीहरूको लागि ठूलो फरक पार्दछ, किनकि ख्रीष्टले कलवरीमा शैतानमाथि एउटा निर्णायक विजय हासिल गर्नुभयो। उहाँले शैतानलाई संसारबाटै हटाउनु भएन, तर उहाँले त्यसलाई यस हदसम्म निशस्त्र पार्नुभयो कि दण्डको अस्त्र त्यसको हातबाट खोसियो। शैतानले विश्वासीहरूलाई उनीहरूको पाप क्षमा गरिएको छैन भनेर दोष लगाउन सक्दैन। यो एक मात्र यस्तो दोष हो जसले हामीलाई नाश गर्न सक्छ। तर अब शैतानले हामीलाई पूर्ण रूपमा नाश गर्न भने सक्दैन। शैतानले हामीलाई शारीरिक र भावनात्मक रूपमा चोट पुर्याउन सक्छ, यहाँसम्म कि हामीलाई मार्न पनि सक्छ। शैतानले हामीलाई परीक्षा गर्न र अरूहरूलाई हाम्रो विरुद्धमा उक्साउन सक्छ, तर त्यसले हामीलाई नाश गर्न सक्दैन। कलस्सी 2:13-15 उल्लेख गरिएको निर्णायक विजयको कारण हाम्रो विरुद्धमा रहेको तमसुक क्रुसमा टाँगिनु थियो। शैतानले उक्त तमसुकलाई हामी विरुद्धको मुख्य अभियोग बनाएको थियो, तर त्यससँग अब स्वर्गको अदालतमा उजुर गर्नलाई कुनै अभियोग बाँकी छैन। अब शैतानले सबैभन्दा बढी गर्न चाहेको काम गर्न, अर्थात् हामीलाई दण्ड दिन असमर्थ छ। शैतानले हामीलाई दण्ड दिन सक्दैन। ख्रीष्टले हाम्रो दण्ड भोग्नुभयो। शैतान अब निशस्त्र पारिएको छ। अर्को शब्दमा हिब्रू 2:14 र 15 यसलाई यसरी भनिएको छ, ख्रीष्ट मानव बन्नुभयो ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। मृत्यु अझै पनि हाम्रो शत्रु हो, तर यसलाई निस्तेज पारिएको छ। सर्पको विष निकालिएको छ। मृत्युको खिल हटेको छ। मृत्युको खिल पाप थियो। पापको दण्ड दिने शक्ति व्यवस्थाको माग थियो, तर ख्रीष्टलाई धन्यवाद होस् जसले व्यवस्थाको मागलाई सन्तुष्ट पार्नुभयो। ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ? पहिलो कोरिन्थी 15:55 पद।